गणेश मल्ल 14 वर्षीय पश्चिम रुकुमका भाइ हुन्। सानै उमेरमा मृगौलामा समस्या आएपछि गाउँमा धामीझाँक्री गरेर बसिराखे। चेतनाको कमी वा परम्परावादी सोचको विश्वास। रोग लागेको 3 महिनासम्म धामीझाँक्री नै गरिरहे। गणेश मल्ल परिवारलाई गाउँको कसैले नेपालगञ्जसम्म जान सल्लाह दिए। नेपालगञ्जमा आयुर्वेद र मेडिकल उपचार पछि निको नभएर विगत केही वर्षदेखि राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थलीमा उपचार गराउँदै आइरहेका छन्। उनको कोठामा पुग्दा गणेश मल्ल बाबुको साथमा डायलाइसिस गर्न हस्पिटल पुगेका रहेछन्। हामी पुग्दा भाँडा माझ्दै गरेकी गणेश मल्लकी आमाले आफैले बुनेको सुकुलमा हामीलाई बस्न भनिन्। करिब 2 घन्टाको धैर्यतापछि डायलाइसिस गराएर आएका गणेशका बाबु हामीलाई देखेपछि अलि लजाए। पछि कुराकानी गर्दै जाँदा हामी नजिकियौँ।
तपाईँहरू अहिले कहाँबाट आउँदै हुनुहुन्छ?
डायलिसिस गर्दै।
तपाईँ उहाँको बच्चाको बिरामीको को हो?
ड्याडी हो।
ए, तपाईँ उहाँको बुवा हुनुहुन्छ? ए, डायलाइसिस गर्न तपाईँहरूलाई समय कति लाग्दो रहेछ?
4 घन्टा अनि 3 घन्टा, कहिले 3 घन्टा कहिले 4 घन्टा।
तपाईँले डायलाइसिस गर्दाखेरि कस्ता किसिमका समस्याहरू आउँदो रहेछ? केही समस्या हुन्छ? दुख्ने,
प्रेसर बढ्ने, लो हुने, स्यास्या हुने गर्छ।
ए, स्यास्या हुने, प्रेसर बढ्ने त्यस्ता किसिमका समस्याहरू आउँछ है। कति? ए, अहिले पनि स्यास्या भइरहेको छ?
ढकढक गरेर अहिले प्रेसर हाई छ।
हामी भेरी खबरबाट गणेश मल्लको रिपोर्टिङ गर्न आएको भनी केही विषयको जानकारी माग्यौँ। खानापछि गरौँला भन्दै मल्ल परिवार खाना खान थाल्छन् र केही छिनको विश्रामपछि हामीसँग कुरा गर्छन्। कुरा गर्दा लजाउने गणेश मल्लका बुवा भक्कानिँदै आफू बोल्न नसक्ने र बोल्न खोज्दा आँसु आउने भन्दै आफ्नै श्रीमतीलाई बोल्न अघि सार्छन् र हामी कुराकानी गर्न थाल्छौँ।
तपाईँहरू सबैजनालाई कार्यक्रम सडकमा स्वागत छ।
धन्यवाद।
बिरामी बच्चा, किडनी पीडित बच्चा गणेश मल्ल उहाँ है?
हजुर।
तपाईँ बच्चाको को?
आमा।
तपाईँ बच्चाको को पर्नुहुन्छ?
म चाहिँ दाइ पर्छु, फुपूको छोरा।
ए, तपाईँको चाहिँ फुपूको छोरा बिरामी।
हजुर हजुर।
अनि गणेश मल्ल बाबु तपाईँ कति वर्ष, 14 वर्ष पुग्नुभयो है?
14 वर्ष।
अनि बच्चा त एकदम सिकिस्त बिरामी रहेछ। हस्पिटलमा पुगेर पनि मैले बच्चाको अवलोकन, बच्चालाई हेरेँ। त्यसपछि तपाईँको घरमा पनि म केही समयदेखि छु, हेरिरहेको छु, बुझिरहेको छु। बच्चाको समस्या एकदमै सिकिस्त रहेछ। तपाईँले यो बच्चाको विषयमा भन्नुपर्दा, बच्चालाई तपाईँले जन्माएको, तपाईँ बच्चाको आमा, यो बच्चाको विषयमा तपाईँले भन्नुपर्दाखेरि तपाईँ खास के भन्न चाहनुहुन्छ?
3 करोड नेपाली जनता दाजुभाइले मेरो छोरालाई जसरी भए पनि हेरिदिनुहोस्, के सक्दो सहयोग गरिदिनुहोस्। म किडनी दिन तयार छु, मैले पैसा नपाएर किडनी दिन पाएन।
तपाईँको किडनी बच्चासँग मिलेको छ। तपाईँको किडनी टेस्ट गर्दाखेरि तपाईँले बच्चालाई किडनी दिन मिल्दो रहेछ, तर पनि पैसा नभएकै कारणले तपाईँले अहिलेसम्म उसलाई किडनी ट्रान्सफर गर्न सक्नु भएन है?
हजुर।
अनि यो किडनी तपाईँले उसलाई दिने क्रममा पैसा कति जति खर्च लाग्दो रहेछ?
खर्च त बाबु 4 लाख मेरै चेक गर्दा भ्याइयो दिन छोरालाई दिनको लागि। त्यसको किडनी एउटा फाल्दा 1.5 लाख त्यो भ्याइयो। त्यसपछि यति 4 वर्षसम्म काठमाडौँ बस्दा त अब 25 लाख जति सिद्धियो। हामीले 3 ठाउँको चाहिँ आयुर्वेदिक खुवायौँ, एक ठाउँ बबई 1 लाखको, घरमै पनि लिन गयो एउटा एकजना दाइ, एकजना पुरुष र एकजना आइमाई मान्छेको आएको थियो 22,000को त्यो। त्यसपछि अर्को ठाउँको त्यस्तै 50,000को, 3 ठाउँको आयुर्वेदिक औषधि खुवायौँ, त्यसपछि पनि भएन। अनि त्यस्तो दौडधुप गर्दा गर्दै अनि पछि लास्टमा फेरि यही किडनी दिने सल्लाह दिइरहेको।
तपाईँहरूले बच्चाको किडनी सन्चो हुन्छ कि भनेर आयुर्वेदिकमा जाने अथवा अन्य विविध तरिकाले, तौर तरिकाले सके जति आफ्नो क्षमताले भ्याएसम्मका सबै प्रयत्नहरू, सबै प्रयासहरू गरिसक्नुभयो। अब अन्तिममा तपाईँहरूसँग एउटा मात्रै विकल्प किडनी दिने छ र त्यो किडनी दिनको लागि तपाईँलाई अहिले हस्पिटलले कति पैसा लाग्छ भनेर भनेको छ?
हस्पिटलले त 6 लाख रुपियाँ डिपोजिट लिन्छ अरे। त्यसपछि अनि बस्दा अब जानु पर्यो, आउनु पर्यो, खान उठबस गर्दा 10 लाख नहुन्जेल, यता 10 लाख नहुन्जेलसम्म हुँदैन भन्न भनेको छ।
अनि अहिलेसम्म तपाईँहरूले बच्चाको उपचारको लागि कति पैसा खर्च गरिसक्नुभयो अहिलेसम्म?
हामीले त 25 लाख भ्यायो बाबु। घरमा 4 महिनासम्म धामझारी बाहाल्यो। त्यसपछि त्यहाँबाट 4 महिनापछि मेरो बुढो इन्डिया गएको घरमा 4 महिनासम्म धामझारी बाहालेर नेपालगञ्ज पठाएँ। नेपालगञ्ज मरेको लास त्यो पुटुक पुटुक मात्रै थियो, त्यसलाई अब नेपालगञ्ज 10 बिघा एक रात आइसीमा राखिदियो। राख्दाखेरि 12,000 त्यो एक रातको लैगयो। त्यसपछि यहाँ एमसी गाडीले 25,000मा अब काठमाडौँ लिनुपर्छ, यहाँ ठिक हुँदैन यो बच्चा भन्दा काठमाडौँ एम्बुलेन्स गाडीले 25,000मा ल्याइदियो। 25,000मा ल्याउँदाखेरि टिचिङमा 24 दिन आइसीमा भेन्टिलेटरमा बस्यो। बस्दाखेरि 5.5 लाखको बिल त्यहाँ आएको थियो। त्यसपछि अनि आमा बा इन्डियाबाट आइस्यो, म घरबाट आएँ, मेरो नन्दको बुढाले ल्यायो है यहाँ। पछि अनि मेरो माइती पनि यतै एक दुईजना दाइ भाइ थिए, तिनीले गर्दा अब पहिला हामी त्यहाँ आउन्जेलसम्म त्यति आउँदा हामीले पछाडि त्यो 5.5 लाखको बिल हेर्दा अब त्यो तिर्यौँ। त्यहाँबाट त्यस्तै गर्दै सबै 25 लाख रुपियाँभन्दा पनि अझै बढी नै खर्च लागेको छ, कटिसक्यो। अब किडनी त मेरो चेक भई सबै सकियो, हामी सामाजिक सबै भइगयो। हुँदाखेरि अब पैसा नभएर रोकिया छ, नभएर दिन नपाइने कस्तो रहेछ यो दुखीको, यो गरिब जनतालाई यो रोग नलाग्ने थियो, लागेर पनि अब अरूलाई चाहिँ धनीलाई त लागेर पनि थाहा हुँदैन, 5 दिनमै पालो आइहाल्छ। हाम्रो चाहिँ 1 वर्ष भयो, पोहोर मङ्सिरको 2 गतेबाट चेक सुरु भएको, अझै पनि मैले मेरा बच्चालाई मेरो किडनी भएर पनि दिन सकेन पैसाको कारणले। किडनी त मेरो राम्रो छ, काम गरिरहेको छ, बच्चालाई सबै मिल्याएको छ मेरो, अनि पैसाले अट्केर दिन पाएको छैन। मेरो बाबु अब सबैको बाबु पढ्न जान्छन्, स्कुल जाने उमेरमा अब पानी खान नपाउने रोग लाग्यो, पानी पनि खान पाउँदैन। अरू त यस्तै छ, खुवाउने निगो मिठो के खुवाउने चिज त खुवाउने सकिनु सकिनु, पानी पनि त खान नपाउने रोग लाग्यो। म चाहिँ यो किडनी मेरो उङ्गाचरी दिएर मेरो बच्चालाई म चाहिँ पानी खुवाउन पाएपछि कति खुसी मन हुन्थ्यो। मेरो आमाको पीडा कति हुन्छ बच्चाको भन्ने अब सबै आमालाई थाहा छ, सबै बालाई थाहा छ। मलाई चाहिँ सबै नेपाली 3 करोड नेपाली जनताले जसरी भए पनि मेरा छोरालाई सहयोग गरेर मेरै काखमा राखिदिनु। मलाई त्यस्तै दुखी त्यस्तै मेरै जस्तो छोराको रोग नलागोस्, लाग्यो भने म पछाडि त्यस्तै मलाई सहयोग गरेको दाजुभाइ दिदीबहिनीलाई म सहयोग गरेर पनि फेरि फिर्ता यो सहयोग गरेको दाजुभाइलाई म फिर्ता दिन चाहन्छु। मेरा बच्चालाई जसरी भए पनि मेरा काखमा राखिदिने कोसिस गर्छु सबैले, यति भन्न चाहन्छु म।
पवनजी, सरकारले यो किडनी रोगसँग सम्बन्धित बिरामीको लागि केही नीति कार्यक्रमहरू त अँगालेको छ। तपाईँले अहिलेसम्म बुझेको हकमा कस्ता कस्ता कार्यक्रमहरू सरकारले ल्याएको छ? कतिसम्म यो रोग लागेको बिरामीहरूलाई निःशुल्क उपचार गर्ने विविध कुराहरू पनि छ। यो कस्तो छ? राज्यले यो बिरामीको सन्दर्भमा कस्तो नीति अँगालेको छ अहिले?
बिल्कुलै पहिलेको तुलनामा अहिले त अब डायलाइसिसको लागि चाहिँ फ्री गरिदिएको छ होइन। यो एकदमै सुखद पक्ष हो। अनि किडनी ट्रान्सप्लान्टको लागि पनि केही रकम चाहिँ फिर्ता दिने रहेछ। हामीले हस्पिटलमा गएर बुझ्दाखेरि केही रकम फिर्ता दिँदो रहेछ। तर जति कपीमा लेखेको छ, जति संविधानमा लेखेको छ, त्यति त अब व्यवहारमा देखेको छैन। किन पनि भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ दुई दुईचोटि किडनी चाहिँ मजाले चाहिँ फेर्न सक्नुभयो। लास्ट टाइम चाहिँ टिचिङमै फेर्नुभयो। तर हामीहरूले चाहिँ एक वर्ष पछाडि पालो पाएका छौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ, एक वर्षपछि पालो पाएका छौँ हामीले चाहिँ किडनी ट्रान्सप्लान्टको लागि। त्यही भएर अब दुखी गरिब जनताहरूलाई चाहिँ पालै पाउन गाह्रो होइन। जति चाहिँ डिस्काउन्ट भनेको छ त्यति पनि नदिने, अनि अरू एक्स्ट्रा चाहिँ इन्फेक्सनहरू भयो के के भयो भनेर जति फिर्ता दिनु पर्थ्यो सरकारले तोकेको त्यो रकम पनि फिर्ता नदिने। 6 लाख डिपोजिट गरेकोमा फेरि खर्च जोड्दाखेरि चाहिँ 10 लाख जति खर्च भइहाल्ने रहेछ। यो हिसाबले पछिल्लो समय केही त गरेको छ, तर व्यवहारमा त्यति लागु भएको छैन होइन। त्यो हिसाबले चाहिँ किडनी रोगीहरू पीडितै छन्, सरकारले हेर्नुपर्ने देखिएको छ। अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू पनि किडनी बिरामी नै हुनुहुन्छ। उहाँले जति सहज र सरल ढङ्गले चाहिँ फेर्न पाउनुभयो होइन, त्यसरी चाहिँ गरिब जनताहरूले पनि फेर्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो। उसले पनि सही ढङ्गले, सरल ढङ्गले होइन, सहुलियतपूर्ण ढङ्गले चाहिँ किडनी फेरोस्, यस्तो नीति चाहिँ अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री नै यही रोगसँग लडिराखेको हुनाले चाहिँ उहाँलाई चाहिँ मेरो आग्रह छ कि अझै सरल, अझै सस्तो बनाओस् भन्ने चाहिँ मेरो आग्रह छ। यथार्थमा चाहिँ त्यस्तो जति लेखिएको छ, जति भनिएको छ त्यस्तो छैन।
ए, बिल्कुलै पनि त्यस्तो त पक्कै पनि छैन। अनि गणेश बाबु, यता हेर्नुहोस् त, अनि तपाईँ यस्तो कठिनपूर्ण अवस्थामा हुनुहुन्छ, यस्तो जोखिमपूर्ण अवस्थामा हुनुहुन्छ, यस्तो ठुलो रोगसँग तपाईँ यो सानो उमेरमा, कलिलो उमेरमै तपाईँ लडिराख्नु भएको छ। तपाईँलाई यो रोगसँग लड्दाखेरि आफ्नो मनमा कस्तो किसिमको मनोभाव उत्पन्न हुन्छ? तपाईँलाई आफ्नो मनमा कस्ता किसिमका कुराहरू खेल्छ?
मलाई नि स्कुल जान मन लाग्छ, तर म अरू स्कुल जाँदा र म त हस्पिटल धोइरहने, अरू खेल्न जाँदा म जहिले नि हस्पिटल धुनुपर्छ। अरू स्कुलको बेन्चमा बस्छन्, म हस्पिटलको बेडमा बसिरहनुपर्छ।
अनि तपाईँलाई परिवारमा बुवाले, मम्मीले अथवा तपाईँको परिवारका अरू सदस्यहरूले के भन्नुहुन्छ, कस्तो किसिमको सल्लाह दिनुहुन्छ, कतिको हौसला ऊर्जा दिनुहुन्छ तपाईँलाई? मम्मी बुवाले के भन्नुहुन्छ?
मम्मी बुवाले त तँलाई म बचाउँछु नडरा भनिसिन्छ। अनि मम्मीले नि तँलाई म किडनी दिन्छु भनिराख्छ, तर किडनी त दिने मन छ मम्मीको, तर पैसा छैन। पैसा नभएकोले किडनी भएर नि के काम, पैसा भएपछि मात्र किडनी दिन मिल्छ भन्ने डाक्टरको सल्लाह।
त्यसो भएपछि तपाईँहरूलाई अहिले वर्तमान समयमा 10 लाख पैसा नै नभएको कारणले तपाईँहरूले किडनी ट्रान्सफर गर्न चाहिँ सक्नु भएन। तपाईँको श्रीमानले अथवा बच्चाको बुवाले के पेसा गर्नुहुन्छ?
के पेसा गर्नु नि, ज्यामी काम गर्ने हो भाइ, त्यही हो। अरू पेसा त रोजगार अब जागिरी सागिरी होइन, त्यही दुःखै गरेर ज्यामी काम गरेर त्यही दुई चार पैसा ल्याएर छोरालाई उपचार खर्च अब भई नभई भ्याइ नभ्याइ पुर्याउनु पर्छ।
अनि तपाईँहरू 4 वर्षदेखि बच्चाको उपचारको क्रममा आफ्नो गाउँ छोडेको भन्नुभयो, 4 वर्षदेखि तपाईँहरू आफ्नो ठाउँमा जानु भएको छैन। तपाईँहरूलाई आफ्नो गाउँको इष्टमित्रहरू, छरछिमेकहरूले केही सहयोग गर्नुभएको छ कि छैन?
सहयोग त अब अलिअलि सक्नेभरले गरेर त यतिसम्म मेरो छोराको मुख देख्न पाइरहेको छु मैले। सक्नेले गरिरहेछन्, नगरे अब त हाम्रो एक्लै त कहाँ हाम्रो पावर पुग्थ्यो र बाबु।
भनेपछि तपाईँलाई तपाईँको आफन्तहरूले, इष्टमित्रहरूले सहयोग गरिराख्नु भएको छ। पवनजी, उहाँहरूको यो समस्यालाई उहाँको स्थानीय गाउँले आफन्तहरूले पनि सहयोग गर्नुभएको रहेछ। उहाँहरूको सहयोगको विषयमा तपाईँले केही अहिलेसम्म कति सहयोग प्राप्त भयो, अहिलेसम्म कति सहयोग पाउनुभयो, केही यो विषयमा जानकार हुनुहुन्छ तपाईँ?
एकदमै। हामी चाहिँ ऊ बिरामी भइसकेपछि एउटा संस्था छ आदर्श मावि भूपू विद्यार्थी समाज नेपाल भन्ने, त्यो संस्थाले नै नेतृत्व गरेर हामीले सडकका पेटी पेटीहरूमा गएर हुन्छ कि होइन, बजारमा गएर हुन्छ कि कसरी हुन्छ, हामीले चाहिँ एकदमै सहयोग उठाएका थियौँ। नेपालदेखि लगेर इन्डिया, इन्डियादेखि लगेर तपाईँको अमेरिकासम्मका साथीहरूले चाहिँ सहयोग गरेर करिब करिब मेरै नेतृत्वमा, हाम्रै नेतृत्वमा चाहिँ करिब 8 लाख जति, 7-8 लाख चाहिँ हामीले सहयोग उठायौँ होइन। यत्रो 4 वर्षको पिरियडमा चाहिँ डक्टरले एकचोटि फेरि मृगौला रिकभर हुनसक्छ होइन, ट्रान्सप्लान्ट किन गर्ने, यो चाहिँ सुधार हुनसक्छ, बच्चा नै छ सुधार हुनसक्छ, केही समय हेरौँ भन्ने क्रममा चाहिँ त्यति बेला चाहिँ औषधि उपचार डायलिसिस त्यति बेला सकिएको। खासमा यदि सुरुमै डक्टरले चाहिँ ट्रान्सप्लान्ट गर नै भनेको भए चाहिँ हुने थिएन, उति बेला हामीले गर्न सक्थ्यौँ, 7-8 लाख उठाएका थियौँ। तर डक्टरले नै त्यस रिकभर हुनसक्छ भनेपछि त्यो समयमा चाहिँ हामीले औषधि उपचार गर्दाखेरि सकियो होइन। गाउँबाट पनि एकदमै गाउँका दाजुभाइ दिदीबहिनीहरूले यति चाहिँ सहयोग गर्नुभयो, यति चाहिँ सहयोगी मनका हुनुहुन्छ हाम्रो गाउँका दाजुभाइ दिदीबहिनीहरूले पनि व्यक्ति व्यक्ति पैसा उठाएर होइन त्यसरी दिनुभयो। इन्डियामा जानुभएको मजदुर साथीभाइहरू, दाइ दिदी अङ्कलहरूले पनि पठाउनु भयो, सबैले सहयोग पठाउनु भएको छ होइन। उहाँकै सहयोगले नै ऊ बाबु अहिलेसम्म जीवित रहेको छ। यसमा चाहिँ हामीले धन्यवाद दिनुपर्छ उहाँहरू सहयोग गर्ने साथीभाइहरूलाई। अझै पनि मेरो आग्रह चाहिँ अबको केही समय पछाडि हामीले ट्रान्सप्लान्ट गर्ने सोचमा छौँ, केही रकमको अभाव हो, त्यस पछाडि चाहिँ सायद हुन्छ होला, सहयोग आएको छ, त्यसमा हामीले धन्यवाद भन्नुपर्छ पहिला।
अनि लकडाउनको समयमा पनि तपाईँहरू काठमाडौँमै हुनुहुँदो रहेछ, काठमाडौँमै बस्नु भएको रहेछ। अनि लकडाउनमा त तपाईँको श्रीमान ज्यामी काम गर्ने भन्नुभयो, सम्भवतः ज्यामीदेखि लिएर सम्पूर्ण कामहरू ठप्प नै थिए लकडाउनको समयमा। लकडाउनको समयमा कोठा भाडा पनि पक्कै पनि तिर्नुभयो होला, अथवा कोठा भाडा तिर्नेदेखि ल्याएर काठमाडौँको खर्च व्यवस्थापन लकडाउनमा कसरी गर्नुभयो तपाईँहरूले?
त्यति बेला त बाबु अब सबै मुनकारी दाइ भाइ दिदीबहिनी आमा बुवाले अलिअलि चामल ल्याउँदै दिँदै गऱ्यो। अब मेरो कानमा 12 आनीका सुन थियो, त्यही सुन बेचेर अनि लकडाउनभरिमा त्यहीले हामीले बाबुको सास आएको। अनि खाने त अहिले चैतसम्म धान्यो, सबै धनी धनी हाम्रो आमा बुवा यहाँ काठमाडौँ बस्नु भएको रहेछ। हामीलाई दाल चामल नुन तेल सबैले ल्याएर वर्ष दिनसम्म चामलले पुग्यो, दाल ल्याएर चामल किन्नु परेको छैन। कोठा भाडा त घरबेटीले एक महिनाको पनि छाडेन, 7,500 रुपियाँ हामीले कोठा भाडा चाहिँ दिइरहेछौँ।
ए, तपाईँहरूलाई घरबेटीले एक महिनाको पनि कोठा भाडा छोडिदिनु भएन। तपाईँहरू यो प्लटमा हेऱ्यो भने जम्मै जति पनि उहाँ बस्नुहुन्छ, अहिले यतापट्टिको साइडमा आमाहरू पनि हुनुहुन्छ, यतापट्टि एकजना आमा काम गर्दै हुनुहुन्छ। सबैजना यहाँ वरपर यही किडनी पीडित नै बस्नुहुँदो रहेछ। यहाँ किडनीको हस्पिटल पनि नजिकै रहेछ, त्यो भएर। अनि तपाईँहरूले भन्नु भएन घरबेटीलाई हामीहरूको समस्या यस्तो छ, हामीहरू गाउँबाट आएको मान्छे, 4 वर्षदेखि मेरो बच्चा किडनी रोगसँग लडिरहेछ, कोठा भाडा छोडिदिनु भन्दा भन्नु भएन? भन्दाखेरि के भन्नुभयो घरबेटीले?
मलाई क्या सरकारले मेरो कर, मैले कर तिर्नु परिरहेको छ, तिमीहरूलाई म कसरी 1 महिनाको 2 महिनाको म छुट गर्न सक्छु? मलाई त सरकारले कर लिइरहेको छ नि, म पनि सरकारलाई कर बुझाउने होइन र? तिमीहरूलाई म कसरी दिन सक्छु? त्यसै बस्ने सक्छौ बस, नसक्ने पनि फर्क्यौ जहाँ त्यस्तै पाइन्छ उहीँ जाऊ भनेको घरबेटीले।
भनेपछि अब तपाईँले आफ्नो बच्चा गणेशलाई कस्तो देख्न चाहनुहुन्छ? कस्तो भइदिए मेरो बच्चा म सन्तुष्ट भएर गाउँमा फर्केर फेरि म त्यही पुरानो जीवन गोठाला जाने, भैँसी पाल्ने, कृषि क्षेत्रमा संलग्न भएर पुरानै तरिकाले काम गर्ने स्थितिमा आउनका लागि तपाईँ आफ्नो बच्चालाई कस्तो भएको हेर्न चाहनुहुन्छ?
म त बाबु किडनी दिएर अब अरू त अब केही विकल्पै छैन यसलाई सुन्छ भने मेरै किडनी दिएर जसरी भए पनि म गाउँ फर्किन पाऊँ, म त्यस्तै भैँसी गोठालो लागेर मेरा छोरालाई झोला बोकेर स्कुल जाँदा देख्न पाऊँ, त्यही हिँडेको घुमेको बाटामा यो साथीभाइसित बिचमा लागेर स्कुल जाँदा देख्न पाए मेरो मन कति खुसी होला भन्ने मेरो त्यति कति मनमा आउँछ, दिन रात मेरो त्यही सोचाइ आउँछ बाबु।
तपाईँको यो कुराकानी, हाम्रो यो कार्यक्रम कुराकानी आम नेपाली श्रोताहरूले, दर्शकहरूले हेर्नुभएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ बच्चा बाबु गणेश?
उहाँहरूलाई मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, देश विदेशमा बसिरहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मलाई सहयोग गरिदिनु होला। हजुरहरूको सानो सानो सहयोगले मैले नयाँ जिन्दगी पाउनेछु भन्न चाहन्छु।
पवनजी, अन्त्यमा केही राख्न चाहनुहुन्छ?
अन्त्यमा अब धेरै नै मेहनत गरियो उसको लागि होइन। मेरो चाहना चाहिँ अब यत्रो मेहनत गरियो होइन, उसको चाहिँ सफल मृगौला प्रत्यारोपण होस्, त्यसको लागि चाहिँ मेरो तर्फबाट पनि केही सहयोग होस् र सम्पूर्ण जतिले पनि यो भेरी खबरद्वारा आयोजित यो कार्यक्रम हेरिराख्नु भएको छ, सानो सानो सहयोग गर्नुहोस्, उसको जीवनको लागि चाहिँ एउटा अभिन्न पाटो बन्नुहोस्, उसले चाहिँ भविष्यमा राम्रो भएर चाहिँ पुनः यो ऋण चुक्ता गर्नेछ भन्ने चाहिँ म आफ्नो तर्फबाट भन्न चाहन्छु। उसको नयाँ जीवनको लागि चाहिँ सहयोगको लागि र यस्तै रोगी पीडितहरूको लागि चाहिँ नेपाल सरकारले चाहिँ राम्रो नीति बनाओस्, निःशुल्क स्वास्थ्यको अवधारणा ल्याओस् र सबै जनताहरूलाई चाहिँ गरिब दुखीहरूलाई चाहिँ यस्तो अवस्था नआओस् होइन। यसरी सहयोगको लागि चाहिँ याचना गर्नुपर्दा यस्तो परिस्थिति सिर्जना हुँदा चाहिँ मैले आफूलाई चाहिँ व्यक्तिगत रूपमा बहुत चाहिँ दुःख, एकदमै दुखित अनुभूति गरिराखेको छु। आगामी दिनहरूमा चाहिँ यस्तो परिस्थिति कसैले पनि भोग्न नपरोस् भन्न चाहन्छु।
वनस्थलीको नेसनल स्कुल पछाडिको घरमा बस्दै आएका गणेश मल्लको परिवारमा रोजगारी गर्ने कोही पनि छैन। गणेश मल्लसँगै बस्ने गणेश मल्लकी आमा दिउँसोको समयमा सुकुल बुनेर बस्नुहुँदो रहेछ। आफ्नो नातिको अपरेसन गर्दा नाता प्रमाणित गर्न काठमाडौँसम्म गणेश मल्लकी बुढी हजुरआमा पनि आएकी रहेछिन्।
नाता प्रमाणको कागज बनाउने आफ्नो कोही नभई हुँदैन भनेर म त्यही गराउन लागि आया हुँ।
विविध आरोह र अवरोह खेप्नुपर्ने यो जीवनमा कलिलो उमेरमा नै ठुलो रोगको सामना गरेका गणेश मल्ललाई सहयोग गर्न चाहनुहुने सहयोगी मनहरूले सहयोग गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमको उद्देश्य यस्तो त होइन, तैपनि हामीले यो बालकको अवस्था देखेपछि पछि हट्नै सकेनौँ। धेरै पीर, चिन्ता र तनाव खेपिरहेका मल्ल परिवार बेलुका 5 बज्नै लाग्दा डायलाइसिस गर्न अस्पताल जानुपर्ने भन्दै अस्पतालतर्फ लागे र हामी बिदा भएर त्यहाँबाट आयौँ।
दर्शकवृन्द, हामीले भर्खरै पश्चिम रुकुमका 14 वर्षीय भाइ गणेश मल्लको परिवारसँग विषयान्तर छलफल गऱ्यौँ। उहाँ किडनी पीडित एक बालक हुनुहुन्छ। किडनी पीडित बालकको परिवारले र बालकले कस्ता किसिमका समस्याहरू भोग्नु पर्दो रहेछ यो देशमा भन्ने विविध विषयका बारेमा विषयान्तर छलफल त हामीले गऱ्यौँ नै। गरिब हुनु के साँच्चीकै अपराध हो? गरिब भएकै कारणले मुलुकले प्रदत्त गर्ने स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने यो अवस्था हाम्रो मुलुकमा किन छ? देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सकुशल किडनी प्रत्यारोपण भएको यो मुलुकमा दूर दराज कर्णाली प्रदेशका रुकुमका पश्चिमका एक गरिब बालक, एक गरिब परिवारका बालकको किडनी प्रत्यारोपण किन हुन सक्दैन? राज्यले यस विषयमा ध्यान दिन जरुरी छ।
सडकका मान्छेको बोलीलाई सदनसम्म पुर्याउने दृष्टिकोणले सञ्चालन गरेको यस सडक कार्यक्रम कतिको प्रभावकारी भयो भन्ने विषयमा यहाँहरूको आमूल प्रतिक्रियाको अपेक्षा पनि राखिराखेका छौँ। यस्तै अन्य विविध विषयहरूको बारेमा हामी आगामी श्रृङ्खला र आगामी कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि क्यामेराम्यान तिलक ढकालको साथमा म कार्यक्रम प्रस्तोता कुमार डिसीलाई बिदा दिनुहोस्। धन्यवाद।